Hello guys, welcome to my new video. आजको भिडियोमा चाहिँ म यो हामीले चाहिँ जुन प्रोजेक्ट चाहिँ भनौँ न स्प्रिङ बुट स्टार्टर, स्प्रिङ बुट इनिसियलाइजरबाट चाहिँ हामीले जुन चाहिँ जेनेरेट गरेको थियौँ, त्यो जेनेरेट गरेको प्रोजेक्टको आर्किटेक्चर चाहिँ कस्तो छ अनि त्यो आर्किटेक्चरमा के चाहिँ हुन्छ अनि कहाँनिर के गर्ने हो हामीले, जस्तै कन्ट्रोलरहरू कहाँ राख्ने हो, रिसोर्सहरू कहाँ राख्ने हो, स्ट्याटिक फाइलहरू कहाँ राख्ने हो होइन, अनि इन्भाइरोमेन्टहरू, इन्भाइरोमेन्ट भेरिएबलहरू त्यो नेम भ्यालु पेयरमा कहाँनिर हुन्छ, कहाँनिर राख्ने हो अनि टेस्ट कहाँनिर लेखिन्छ भन्ने कुराहरू चाहिँ म आज एक्सप्लेन गर्छु है त। जुन त्यो स्टार्टर प्रोजेक्टलाई लिएर चाहिँ I will discuss that. अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले पिएम फाइल भनेको के हो, के के कुरा चाहिँ पिएम फाइलमा हुन्छ जस्तै भनेर चाहिँ डिस्कस गरेको थिएँ। If you haven't watch, म सर यसको चाहिँ रिभ्यू चाहिँ गरिदिइहाल्छु है त। पिएम फाइल भनेको चाहिँ प्रोजेक्ट अब्जेक्ट मोडल भन्ने हो। अनि प्रोजेक्ट अब्जेक्ट मोडल भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो प्रोजेक्टको चाहिँ एट्रिब्युटहरू होइन, त्यहाँ त्यो प्रोजेक्टमा चाहिँ जस्तै म्याभेन हामीले युज गर्छौँ होइन एज अ डिपेन्डेन्सी म्यानेजर, अनि त्यसले चाहिँ भनौँ न के के चाहिँ युज गरिरहेछ भनेर त्यसको म्यापिङहरू चाहिँ हामीले यहाँनिर राखेको हुन्छ, हाम्रो प्रोजेक्टको मेटा डाटाहरू, प्रोजेक्टको इन्फर्मेसनहरू अनि त्यसमा भएको डिपेन्डेन्सीहरू चाहिँ यहाँनिर हुन्छ है, त्यहाँ यहाँनिर राखेको हुन्छ। अनि त्यही हो पिएम फाइल भनेको चाहिँ त्यही एट्रिब्युटहरूलाई ग्यादर गर्ने एउटा चाहिँ भनौँ न प्रोजेक्टको चाहिँ इनिसियल चाहिँ के हो भन्दाखेरि एउटा इन्फर्मेसन हो, इन्फर्मेसन भनौँ न कन्टेन्ट पेज जस्तो है त। यो पिएम फाइल भनेको त बुझिहाल्यो। पिएम फाइलबाट थोरै भित्र जाऊँ है त, माथि जाऊँ। अब हामीले चाहिँ जेनेरेट गर्दाखेरि जस्तै यो चाहिँ सोर्स मेन जावा भन्ने हो। अनि यहाँभित्र चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ जुन चाहिँ जेनेरेट गरेको थियौँ, जुन प्याकेज चाहिँ जेनेरेट गरेको थियौँ सुरुमा राखेको त्यो प्याकेज नेममा जे राखेको थियो, जस्तै com starter.ar राखेको थियो होला, अनि त्यसपछि आर्टिफ्याक्ट आइडीमा स्टार्टर राखेको थियो होला, त्यही भएर चाहिँ यसरी यसरी जेनेरेट भयो। अनि त्यसमा चाहिँ जस्तै अब के हो भन्दाखेरि स्टार्टर एप्लिकेसन.जावा भनेर छ, अनि त्यसपछि सर्भलेट इनिसियलाइजर जावा भनेर छ है। अब यसलाई डबल क्लिक गरिसकेपछि चाहिँ यो चाहिँ हो भनौँ न स्प्रिङ बुटको चाहिँ एउटा लन्चर चाहिँ यो मेन जुन क्लास छ नि, यो मेन क्लास चाहिँ भनौँ न यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो स्प्रिङ एप्लिकेसनलाई लन्च गर्ने काम गर्छ र यो दुइटा इनिसियलाइजर र स्टार्टर एप्लिकेसन भनेर चाहिँ जेनेरेट गरेको छ यो चाहिँ हाम्रो स्प्रिङ इनिसियलाइजरले। सो अब यो एनोटेसनहरू भनेको के हो भन्ने कुरा चाहिँ बिस्तारै हामी चाहिँ डिस्कस गरौँला नै। त्यो बाहेक चाहिँ हामीले अब यो चाहिँ रन गर्नको लागि, प्रोजेक्ट रन गर्नको लागि चाहिँ यो फाइललाई चाहिँ लन्च गर्छौँ, यसलाई रन गर्छौँ। अनि जे होस्, अनि हाम्रो कन्ट्रोलरहरू लेख्ने काम चाहिँ यही मेन एसआरसी मेनभित्र जावाभित्र हुन्छ। अनि यहाँनिर चाहिँ अब जस्तै डिफ्रेन्ट प्याकेज बनाउनेहरू, जस्तै यहाँ प्याकेज बनायो अनि त्यहाँभित्र क्लास फाइलहरू ग्यादर गर्यो, जस्तै हाम्रो कन्ट्रोलरको क्लास बनाउने, त्यस्तै मोडलको क्लास बनाउने, रिसोर्सेसहरूको क्लास बनाउनु पर्ला होइन, रिपोजिटरीहरूको क्लास बनाउनु पर्ला, प्लस अनि त्यसपछि सर्भिसेसहरूको क्लास बनाउनु पर्ला। अब के के जस्तै हामीले एउटा फोल्डर बनाउनु अनि त्योभित्र चाहिँ ग्रुपिङ गर्ने, त्यो अनुसारको क्याटेगोरिज गर्ने, त्यो अनुसारको चाहिँ प्याकेज बनाएर हामीले ग्रुपिङ गर्ने काम चाहिँ यो सोर्स एसआरसी मेन जावाभित्र चाहिँ गर्छौँ है। अनि त्यसपछि अब अर्को फोल्डर जाउँ, यो त क्लियरै भयो होला। त्यसपछि अर्को जाउँ, यो एसआरसी मेन रिसोर्सेसभित्र स्ट्याटिक र टेम्प्लेटहरू भन्ने छ अनि एप्लिकेसन प्रोपर्टिज भन्ने छ है। सुरुमा एप्लिकेसन प्रोपर्टिज भनेको के हो भन्ने कुरा डिस्कस गरौँ है त। अहिले यो एप्लिकेसन प्रोपर्टिज भन्ने चाहिँ एम्प्टी छ। एप्लिकेसन प्रोपर्टिजमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै नेम भ्यालु पेयरहरू हुन्छ है, नेम भ्यालु पेयरहरू राख्ने काम हुन्छ। जस्तै हामीले डिफल्ट पोर्ट भनेको टोमक्याटको चाहिँ कति हुन्छ भन्दाखेरि 8080 हुन्छ। जस्तै अब त्यो हामीले कतै युज गरेको छौँ भने त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ यसले रिप्लेस गर्नु पऱ्यो अरे, सरी सर्भर डट पोर्ट हुन्छ है त, मिस्टेक भएछ, सर्भर डट पोर्ट हुन्छ। यसरी चाहिँ हामीले चाहिँ के भन्दा नेम भ्यालु पेयरमा चाहिँ भनौँ न प्रोजेक्टको एट्रिब्युटहरू डिफाइन गर्ने काम चाहिँ यसमा गर्छौँ। जस्तै अब यो चाहिँ भनौँ न हामीले डेभलपमेन्ट मेसिनमा चाहिँ रन गरिरहेछौँ रे, पछि चाहिँ हाम्रो सर्भरमा चाहिँ राख्नु पऱ्यो अथवा चाहिँ प्रोडक्सनमा पुस गर्नु पऱ्यो भनेदेखि के हुन्छ भन्दाखेरि यसको इन्भाइरोमेन्ट होइन, कुन इन्भाइरोमेन्ट चाहिँ रन भइरहेको, प्रोडक्सनमा कि डेभलपमेन्ट हो कि टेस्टमा हो कि अथवा चाहिँ स्टेजिङमा हो, आफ्नो त्यो डेभलपिङ इन्भाइरोमेन्ट अनुसार चाहिँ हामीले इन्भाइरोमेन्टहरू डिफाइन गर्ने, त्यसपछि डिबगिङनेसहरू डिफाइन गर्ने काम चाहिँ यहाँनिर हुन्छ है। अनि जस्तै थर्ड पार्टी युआरएलहरू हुनसक्छ, भनेको नेम भ्यालु पेयरहरूलाई चाहिँ यसलाई स्टोर गर्ने काम चाहिँ यहाँनिर हुन्छ। अनि स्टोर गरेर त्यो चाहिँ पछि चाहिँ हाम्रो प्रोजेक्टमा चाहिँ युज गर्न सकिन्छ।
यो एप्लिकेसन प्रोपर्टिज भनेको चाहिँ त्यो हो। अनि एप्लिकेसन प्रोपर्टिजमा हामीले चाहिँ छुट्टै छुट्टै फाइल पनि बनाउन सक्छौँ, जस्तै एप्लिकेसन डेभ प्रोपर्टिज अनि एप्लिकेसन टेस्ट प्रोपर्टिज भनेर छुट्टै यसरी टेस्ट पर्पजको लागि, अनि त्यसपछि प्रोडक्ट डेभलपमेन्ट पर्पजको लागि छुट्टै बनाउन सकिन्छ। त्यसको बारेमा त्यो बिचको डेभ र प्रोडक्सन के थप्दाखेरि र नथप्दाखेरि के हो, त्यो डेभ भनेको के हो, प्रोडक्सन भनेको के हो भन्ने कुरा चाहिँ हामी थ्रुली नै पछि डिस्कस गरौँला। सो अहिलेलाई यति छ, यतिमै छोडिदिउँ यसलाई है। अब त्यसपछि जाउँ स्ट्याटिकमा। अब स्ट्याटिकमा चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो चाहिँ चेन्ज नहुने खालको यो स्ट्याटिक नेचरको फाइलहरू जस्तै सिएसएसहरू एकपल्ट लेखिसकेपछि चेन्ज हुन्न, तिनीहरूलाई चाहिँ राइट हुन्छ, अनि त्यसपछि रिड मल्टिपल टाइम्स, अनि त्यसपछि त्यो युज गर्ने मात्रै हो त्यो स्ट्याटिक नेचरको फाइलहरू। अनि जाभास्क्रिप्टको कोडहरू चाहिँ स्ट्याटिक भनौँ न चेन्ज नहुने, डिजाइन वाइज भनौँ न ब्राउजर साइडमा चाहिँ चेन्ज नहुने कोडहरू चाहिँ हामीले यहाँनिर राख्छौँ, स्ट्याटिकभित्र चाहिँ राख्छौँ सिएसएस जाभास्क्रिप्टहरू चाहिँ। अनि इमेजहरू हामीले राख्नु पऱ्यो भने चाहिँ स्ट्याटिकभित्र राखेको हुन्छौँ वेबको लागि। अनि त्यसपछि अब टेम्प्लेट भनेको यहाँनिर चाहिँ टेम्प्लेटहरू बनाउने भयो, टेम्प्लेटहरू स्टोर गर्ने भयो। त्यसपछि रिसोर्सेसभित्र यति नै हुन्छ, स्ट्याटिक नेचरको फाइलहरू राख्ने हुन्छ। त्यसपछि अब सो एसआरसी टेस्ट जाभाभित्र चाहिँ यहाँनिर चाहिँ अब यो कम स्टार्टर यहाँ भन्ने छ, यहाँभित्र चाहिँ एउटा क्लास छ, यो चाहिँ टेस्ट क्लास हो। अब टेस्ट केसहरू लेख्ने काम चाहिँ, टेस्टहरू लेख्ने काम चाहिँ यो भनौँ न यो टेस्ट भित्र हुन्छ, एसआरसी टेस्ट जाभाभित्र हुन्छ टेस्ट लेख्ने काम चाहिँ। अनि त्यसपछि अब यहाँनिर जिआरई सिस्टम लाइब्रेरी भनेको छ। जिआरई भनेको चाहिँ जाभा रन टाइम इन्भाइरोमेन्ट हो। अनि यो चाहिँ अब if you are using other IDE than Eclipse, त्यसमा चाहिँ नहुन पनि सक्छ, किन भन्दाखेरि इक्लिप्सले चाहिँ आफ्नो सजिलोको लागि चाहिँ जिआरई सिस्टम लाइब्रेरी चाहिँ इम्पोर्ट गरिदिन्छ। यो जिआरई सिस्टम लाइब्रेरी चाहिँ किन इम्पोर्ट गर्छ भन्दाखेरि चाहिँ अब जस्तै जाभाको चाहिँ इनबिल्ट फङ्सनहरू, लाइब्रेरिजहरू अनि रिसोर्सेसहरूलाई चाहिँ अलरेडी यसले फेच गरेर राखिदिन्छ, सो that पछि हामीले यहाँनिर काम गर्दाखेरि चाहिँ के भन्दा सजिलो होस्, इम्पोर्ट गर्नको लागि सजिलो होस्, अनि भनौँ न त्यहाँनिर चाहिँ रिकमेन्ड गर्नलाई चाहिँ सजिलो होस्, अनि त्यसपछि युज गर्नलाई चाहिँ फास्ट होस्, फास्ट डेभलपमेन्टको लागि चाहिँ हाम्रो इक्लिप्सले चाहिँ जिआरई सिस्टम लाइब्रेरी भन्ने चाहिँ प्रोजेक्ट क्रिएट गर्दा चाहिँ जेनेरेट गरिदिएको हुन्छ है। अनि यो भित्र चाहिँ त्यही हो, जाभाको जार फाइलहरूको कलेक्सन हुन्छ यहाँनिर चाहिँ, त्यही नै हो यो जिआरई सिस्टम लाइब्रेरी भन्ने चाहिँ। सो सबै आइडीहरूमा नहुन सक्छ। अनि त्यसपछि अर्को भनेको म्याभेन डिपेन्डेन्सी। हामीले एउटा एज अ डिपेन्डेन्सी म्यानेजर के युज गरेको थियौँ भन्दाखेरि म्याभेन प्लगइन युज गरेको थियौँ। अनि म्याभेन युज गर्दाखेरि यहाँनिर चाहिँ अब के के डिपेन्डेन्सीहरू युज गरेको छ यहाँनिर चाहिँ आएको छ है, यहाँनिर चाहिँ आउँछ तिनीहरू चाहिँ। जस्तै स्प्रिङ बुट स्टार्टर टोमक्याट युज गरेको थियौँ हामीले, टोमक्याट इम्बेडेड, अनि यो स्टार्टर टोमक्याटकै एक्सटेन्सनहरू चाहिँ भनौँ एक्सटेन्सन भने डिपेन्डेन्सीहरू चाहिँ यहाँनिर चाहिँ हुन्छ है त। म्याभेनले युज गर्ने डिपेन्डेन्सीहरू चाहिँ म्याभेन डिपेन्डेन्सीभित्र हुन्छ। अनि त्यसपछि जाउँ अर्को चाहिँ सोर्स फोल्डरभित्र। सोर्स फोल्डरभित्र चाहिँ के हुन्छ भन्दाखेरि यो सोर्सभित्र मेनभित्र वेब भन्ने हुन्छ। अनि वेबभित्र चाहिँ हामीले चाहिँ जस्तै एचटिएमएल फाइलहरू होइन, अलि डाइनामिक टाइपको चाहिँ वेबमा प्रेजेन्ट गर्ने कन्टेन्टहरू चाहिँ यहाँनिर वेबभित्र लेख्छौँ। जस्तै वेबभित्र लेख्ने भनेको चाहिँ के हो भन्दाखेरि जस्तो कि जेएसपी इन्डिया भनौँ न एचटिएमएल पेजहरू बनायो, यहाँ त एचटिएमएल त हुँदैन, तर त्यही एचटिएमएलकै भनेको चाहिँ जेएसपी फाइलहरू चाहिँ राख्ने काम चाहिँ यहाँनिर हुन्छ है त। जेएसपी फाइलहरू चाहिँ हामीले यहाँनिर वेबभित्र चाहिँ फोल्डर बनाएर वेब आइएनएफभित्र चाहिँ राख्छौँ। अनि अब यो भित्र हुने प्रोसेसहरू, अनि त्यसपछि अब यसमा चाहिँ भनौँ न एउटा हेलो काइन्ड अफ एउटा फर्स्ट स्टार्टिङ वेब पेज चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु। I think यो चाहिँ भिडियो चाहिँ अलिकति लेन्दी हुन लाग्यो होला, so it might be boring. त्यही भएर चाहिँ यही भिडियोलाई अलिकति लेन्दी बनाउनुभन्दा अर्को नेक्स्ट भिडियो चाहिँ पब्लिस गऱ्यो भने I think it will be good fit for you as well. अनि मलाई पनि अलिकति ब्रेक हुन्छ, so that I can make sure that nothing is left, अनि मैले एभ्रिथिङ चाहिँ कभर गर्न सक्छु भन्ने चाहिँ मैले त्यो यसरी पनि गर्नुपर्छ र मैले त्यो भनौँ न ठिक छ कि छैन, राइट भनिरहेको छ कि छैन भनेर चाहिँ एकपल्ट चेक पनि गर्नुपर्छ। त्यही भएर चाहिँ I will be doing that on next video. Until then, bye bye, stay safe, stay healthy and have a good time guys.